नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, नेपाली महिला क्रिकेट टिम अब कसरी पुग्न सक्नेछ सुपर 3मा? सुपर 3मा पुग्न सक्ने टिम नेपाल र हङकङको प्रतिस्पर्धा रहिरहेको छ। अब नेपालको चाहिँ अगाडि जान सक्ने सम्भावना भने अन्य टिमको भरमा रहेको छ। दर्शक महानुभाव, नेपाल कुन अङ्कगणितीय हिसाबले सुपर 3मा पुग्न सक्छ यो बारेमा हामी भिडियोमा चर्चा गर्नेछौँ। त्यस्तै गरी नेपाली टिममा फेरि कमब्याक गर्नको लागि आदिल आलम अन्सारीले घरेलु क्रिकेटमा शानदार प्रदर्शन गरेका छन्। आदिल चम्किँदैछन् र उनले हानेका छन् 43 बलमा 80 रन र आफ्नो टिमलाई फाइनलसम्म पुर्याउन सफल पनि भएका छन्। यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, आईसीसी T20 विश्वकप एसिया क्षेत्र छनौट अन्तर्गत हङकङ र बहराइन बीचको अन्तिम लीग खेल वर्षाका कारण पूरा हुन नसकेको खण्डमा नेपाल सुपर 3मा पुग्न सक्नेछ भनेर धेरैजनाले आशा राखेका छन्। यस्तो हुन सकोस्, यो अङ्कगणितीय सम्भावना कायम राखेको खण्डमा चाहिँ नेपाल सुपर 3मा पुग्न सक्नेछ। नेपाल हङकङसँग पराजित भएर यो अवस्था सिर्जना भएको, नत्र हङकङलाई पनि पराजित गरेको हुन्थ्यो भने नेपाल क्रिकेट टिम स्वतः आज सुपर 3मा पुग्ने रहेछ। आईसीसी T20 विश्वकपमा अब हङकङ र बहराइन बीचको खेल मात्रै बाँकी रहेको छ। यही दुई टिमको खेलको नतिजामा नेपाल सुपर 3मा पुग्ने नपुग्ने निर्भर गर्नेछ। दर्शक महानुभावहरू, बिहिबारको खेलमा बहराइनलाई 6 विकेटले हराएसँगै नेपाल सुपर 3मा पुग्ने सम्भावना जीवित राखेको थियो। वर्षाले प्रभावित खेलमा नेपाल 7 ओभरमा 56 रनको लक्ष्य प्राप्त गर्न सफल भएको थियो भने कप्तान इन्दुले 7 बलमा 24 रन प्रहार गरेपछि नेपालले लक्ष्य प्राप्त गरेको थियो। उनले 4 चौका र 1 छक्का प्रहार गरेका थिएन। पूजा महतोले 11 बलमा 2 चौका सहित 13 रनको योगदान दिएकी थिइन् भने ओपनर सम्झना खड्का 5 रनमा आउट भएकी थिइन्। बहराइनका लागि पवित्रा सेट्टीले 3 विकेट लिएकी थिइन्। त्यसअघि बहराइनले 12.4 ओभरमा 76मा 3 को स्थितिमा रहँदा पानी परेको थियो र राशिस रोड्रिकले 29 बलमा 24 रन बनाएकी थिइन् भने बहराइनले राम्रो सुरुवात पाएको थियो, तर पानीले गर्दा खेल त्यही रोकिएको थियो। यस जितले नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा त उक्लिएको छ, तर नेपालको 4 खेलमा 2 जित र 1 हार र 1 रद्द खेलले 5 अङ्क पुगेको हो भने 3 खेलमा हङकङको 4 अङ्क छ, बहराइनको भने 3 खेलमा 1 अङ्क रहेको छ। अब अन्तिम खेलमा शुक्रबार बहराइन र हङकङ खेल्नेछन्। उक्त खेलमा हङकङ पराजित भएमा नेपाल सुपर 3मा स्वतः पुग्ने भइ नै हाल्यो भने वर्षाले खेल हुन नसके पनि नेपाल बढी जितको आधारमा अगाडि बढ्नेछ भन्ने चाहिँ मलाई लाग्छ। प्रतियोगिताको नियम अनुसार चाहिँ समान अङ्क भए पनि जित दर्ता गर्ने टिम अगाडि बढ्नेछ भन्ने नियम छ। नेपालले 2 खेलमा जित दर्ता गर्दा हङकङले भने 1 जित मात्र दर्ता गरेको हुनेछ। छनौटमा सहभागी 9 टिमलाई 3 समूहमा विभाजन गरिएको छ भने हरेक समूहको विजेता सुपर 3मा प्रतिस्पर्धा गर्नेछन्। सुपर 3 को शीर्ष 2 टोलीले ग्लोबल छनौटमा स्थान बनाउने प्रावधान रहेको छ। अब यहाँबाट हामीले के बुझ्न सक्छौँ भन्दा आज बहराइन र हङकङको खेल वर्षाको कारणले गर्दा रद्द भएको खण्डमा अथवा उनीहरू दुवै टिमले एक एक अङ्क बाँडेको खण्डमा हङकङको पनि 5 अङ्क हुनेछ भने यता नेपालको पनि 5 अङ्क रहेको छ। तर नेपालले 2 जित हासिल गरेको हुनेछ र हङकङले 1 जित मात्रै हासिल गरेको हुनेछ। त्यस्तो भएको अवस्थामा चाहिँ स्वतः नेपाल अगाडि बढ्नेछ, नेपाल सुपर 3मा पुग्न सक्नेछ। दर्शक महानुभावहरू, यता बहराइनले हङकङलाई हराइदिएको खण्डमा त झनै सजिलो भयो नेपालको लागि, नेपाललाई अगाडि बढ्नको लागि, सुपर 3मा पुग्नको लागि। र यदि त्यसो हुँदैन भने पानी परिरहन्छ भने चाहिँ खेलै हुन नसकेर रद्द भएको खण्डमा एक एक अङ्क बाँड्नुपर्ने हुन्छ। एक एक अङ्क बाँडे पनि रन रेटमा त हङकङ नै अगाडि छ नेपाल भन्दा, त्यो रन रेट भन्दा पनि जितको संख्याको आधारमा नतिजा तय हुनेछ। त्यो कारणले गर्दा नेपाल नै अगाडि बढ्ने सम्भावना रहेको छ। आज अब सबैले यही कामना गरौँ कि बहराइनको सपोर्ट गरौँ, बहराइनले हङकङलाई हराओस् या फेरि हङकङ र बहराइन बीचको खेल रद्द नै हुन परोस्, पानी परिराखोस् दिनभरि। त्यसो भएको खण्डमा स्वतः नेपाल अगाडि बढ्नेछ, सुपर 3मा पुग्न सक्नेछ। विश्वकपको पहिलो ढोका चाहिँ यहाँबाट खोल्नेछ। नेपाली चेलीहरूको लागि बेस्ट अफ लक भनिदिनु होला, बहराइनको लागि पनि बेस्ट अफ लक भन्नुपर्नेछ यदि खेल भएको खण्डमा। नभएको खण्डमा पानी परिराख्यो भने चाहिँ रद्द हुनेछ, रद्द भएको खण्डमा पनि नेपाल अगाडि बढ्नेछ। यही कामना हामी सबैले गरौँ दर्शक महानुभाव। दर्शकवृन्द, तपाईँलाई के लाग्छ कि नेपाल सुपर 3मा पुग्न सक्ला? यो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला र नेपाली टिमलाई बेस्ट अफ लक भन्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, अर्को न्युज रहेको छ, आदिल अन्सारीको शानदार ब्याटिङ छ र उनले टिमलाई पुर्याएका छन् फाइनलमा। विवेक यादव, आदिल आलम अन्सारी जस्ता खेलाडीले शानदार प्रदर्शन गरेका छन् T20 क्रिकेटमा। प्रतिबन्ध फुकुवापछि घरेलु क्रिकेटमा फर्किएका आदिल आलम अन्सारी अब फेरि आफ्नो ब्याटबाट समर्थकहरूलाई जवाब दिन थालेका छन्। जनकपुर धाममा जारी तेस्रो संस्करणको मेयर कप T20 cricket प्रतियोगितामा बिहिबारको खेलमा उनले 43 बलमा 80 रनको शानदार इनिङ खेलेका थिए। दर्शकवृन्द, उनले भारतीय टिम मुजफ्फर विरुद्ध 7 चौका र 5 छक्का प्रहार गर्न सफल भएका थिए। पहिलो खेलमा रन बनाउन नसकेर आलोचनाको सामना गरेका आदिलले दोस्रो खेलमै आलोचकको मुख बन्द गरिदिएका थिए। स्ट्राइक रेट 186 भन्दा बढीको रहेको थियो। उनको ब्याटिङ गेम चेन्जिङ बन्न पनि पुगेको थियो। बाराले पहिलो ब्याटिङ गरेको थियो। टोलीले 20 ओभरमा 5 विकेट गुमाउँदै 212 रन बनाएको थियो। रवि शाहले 50 रन बनाए, विवेक यादवले 36 रन बनाएका थिए भने पवन सराफले 18 रनमा अभिजित रहे। तर सबैभन्दा प्रभावशाली ब्याटिङ भने आदिल आलम अन्सारीले नै गरेका थिए। उनले 43 बलमा 80 रन प्रहार गर्न सफल भएका थिए। जवाबमा मुजफ्फरपुर भने 19.4 ओभरमा 188 रनमा नै अल आउट भएको थियो। बाराका विवेक यादवले 3.4 ओभरमा 29 रन दिँदै 5 विकेट लिएका थिए। अन्य बलर साहब आलम, भवन सराफ, कमल गुप्ता, निखिल सिंह र बोलवान साहनीले पनि एक एक विकेट लिन सफल भएका थिए। यो जितपछि बाराले फाइनलमा स्थान बनाएको छ। भारतीय टिमलाई पनि पराजित गरिदिएको छ। शानदार प्रदर्शन गर्न सफल भएका छन्। अन्ततः आदिल आलम अन्सारी, विवेक यादव जस्ता खेलाडीले पनि राम्रो प्रदर्शन गर्न सफल भइरहेका छन्। यी खेलाडीहरू टी20 को लागि उपयोगी हुन सक्नेछन् अब आउने समयमा भन्ने चाहिँ मलाई लाग्छ। विवेक यादवले आफ्नो अलराउन्डर प्रदर्शन गर्न सफल भयो भने आदिल आलम अन्सारीले पनि लामो समयपछि कमब्याक गरेका छन् नेपालको घरेलु क्रिकेटमा र आफ्नो ब्याटबाट आलोचकहरूलाई जवाब पनि दिएका छन्। तपाईलाई आदिल आलम अन्सारीको ब्याटिङ कस्तो लाग्यो? यदि मेयर कप हेर्नुभएको थियो भने आदिल आलम अन्सारीले तुफानी पारी खेल्न सफल भएका थिए। दर्शक महानुभावहरू, यसको बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आदिल आलम अन्सारी अब के नेपाली राष्ट्रिय टिममा आउनुपर्छ? विवेक यादव जस्तो अलराउन्डरलाई नेपाली राष्ट्रिय टी20 टिममा राख्नुपर्छ? तपाईलाई के लाग्छ? यसको बारेमा पनि तपाईको विचार तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आदिल आलम अन्सारी, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, गुलशन कुमार झा जस्ता खेलाडीहरू टी20 टिममा भएको खण्डमा नेपालको टी20 टिम कस्तो बन्ला? अझै उत्कृष्ट बन्ला अथवा बिग्रेला? अझै समायोजन नराम्रो हुन सक्ला अथवा झनै राम्रो होला र नेपालले जुन कुनै टिमलाई पनि पराजित गर्न सक्ला, जुन कुनै मैहुम भन्ने टिमलाई पनि पाखा लगाउन सक्ला त, जस्तै इन्डिया, पाकिस्तान जस्ता टिमहरूलाई पनि हराउन सक्छ कि जस्तो लाग्छ। आदिल आलम अन्सारी, दिपेन्द्र सिंह ऐरी जस्ता खेलाडीहरू नेपाली राष्ट्रिय टिममा हुनुपर्ने आवश्यकता छ। यी खेलाडीहरू नेपाली टिममा भयो भने अवश्य पनि जुन कुनै टिमलाई पनि पाखा लगाउन सक्छन् जस्तो मलाई लाग्छ। किन भन्दा ब्याटिङ स्टाइल यिनीहरूको शानदार रहेको छ र राम्रो प्रदर्शन उनीहरूले गर्दै पनि आइरहेका छन् र त्यो खालको इन्टेन्ट अब राष्ट्रिय टिममा पनि देखाउनु पर्ने हुन्छ। राष्ट्रिय टिममा आइसकेपछि अलिकति नर्भसनेस नेपाली खेलाडीहरूमा हुने गर्छ, त्यो चाहिँ हुनु भएन र जुन टिमलाई पनि हराउन सक्ने सामर्थ्य राख्नु पर्यो खेलाडीहरूले। अब मलाई चाहिँ यो लाग्छ आदिल आलम अन्सारी, विवेक यादव पनि टी20मा निखारिँदैछन्, उनलाई पनि टी20 टिममा राख्नुपर्छ नेपालको राष्ट्रिय टिममा। अन्य खेलाडीहरू जुन खेलाडीहरूको फर्म छैन उनीहरूलाई हटाउनुपर्छ र यी फर्ममा भएका खेलाडीहरूलाई नेपाली राष्ट्रिय टिममा आउनुपर्छ। अब नेपाली राष्ट्रिय टिममा आउनको लागि आदिल आलम अन्सारीले संघर्ष गरिरहेका छन् र कमब्याक गर्नको लागि तयारी अवस्थामा पनि छन् र अब उत्कृष्ट प्रदर्शन गरेको खण्डमा नेपाली राष्ट्रिय टिममा फेरि कमब्याक गर्नेछन्। Best of luck Adil Alam Ansari भन्नु नै पर्छ। तपाईहरु सबैजनाले बेस्ट अफ लक भनिदिनु होला। र अर्को एउटा न्युज रहेको छ, आजबाट नेपाल क्रिकेट टिमले चाहिँ अभ्यास खेल खेल्नेछ। नेपाल भर्सेस कार्डिफ युनिभर्सिटीको म्याच आज भन्ने खबर रहेको छ, तर कति बेला भनेर चाहिँ अहिलेसम्म आधिकारिक रूपमा जानकारी प्राप्त भएको छैन। हालसम्मको खेलको आधिकारिक सुरुवात समय सार्वजनिक गरिएको छैन, तर बेलायतमा विश्वविद्यालय स्तरका एक दिवसीय क्रिकेट खेलहरू प्राय बिहान 11 बजेबाट सुरु हुने जानकारी प्राप्त भएको छ। बीएसटी ब्रिटिस समर टाइममा सुरु हुने गर्छन् र नेपाल समय एनएसटी बीएसटी भन्दा 4 घण्टा 45 मिनट अगाडि भएकाले खेल दिउँसो 3:45 बजेबाट सायद हुन सक्ने भन्ने अनुमान पनि गर्न सकिन्छ। र यस प्रतियोगिताको प्रत्यक्ष लाइभ चाहिँ गुगलमा गएर क्रिकफाई टिभी एप्लिकेसन डाउनलोड गरेर तपाईले हेर्न सक्नुहुन्छ। कुन च्यानलबाट आधिकारिक लाइभ आउँछ भन्ने चाहिँ आधिकारिक रूपमा जानकारी हामीलाई पनि प्राप्त भएको छैन र आजबाट नेपाली खेलाडीहरूले अभ्यास खेल खेल्नेछन् र त्यहाँ उत्कृष्ट प्रदर्शन गर्न सकुन्। नेपाली टिमलाई पनि शुभकामना छ। इङ्ल्यान्डको विभिन्न क्लबहरूसँग खेल्नेछ र एमसीसी सँग पनि खेल्नेछ। त्यस पछाडि स्कटल्यान्डको ए टिमसँग खेल्ने तालिका पनि रहेको छ नेपाली टिमले। त्यस पछाडि फेरि लिग 2 का खेलहरू खेल्नेछ स्कटल्यान्ड र नेदरल्यान्डसँग। त्यस्तै गरी लिग 2 का खेलहरू सकाएसँगै टी20 खेलहरू पनि हुनेछ। दर्शक महानुभावहरू, यो बारेमा पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। यसको बारेमा थप अर्को एउटा भिडियोमा मैले चर्चा गर्नेछु। नेपाली खेलाडीहरू कुन कुन खेलाडीहरूले स्थान बनाउनेछन्, कुन कुन खेलाडीहरूलाई त्यहाँ परीक्षण गर्नुपर्नेछ, प्लेइङ 11 मा कुन कुन खेलाडीहरू हटाउन सक्नेछन्, कुन कुन खेलाडीहरूलाई समावेश गर्दा ठिक हुन्छ, यो बारेमा एउटा छुट्टै अर्को भिडियो लिएर आउनेछु। च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्नुहोला। अहिलेलाई भने छुट्छौँ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।